भुन्टीको न्यायका लागि सुकुमायाले आफू कुनै पनि हालतमा नहार्ने भन्दै आफ्नो दाजु टोकालेसँग कुरा गर्दैछिन्। जसरी हुन्छ उसका सारा सम्पत्तिहरू रोक्का गरिसकेको र अब उनीहरूले कुनै पनि कुरामा हामीलाई हराउन सक्दैनन् र हाम्रो गल्ती पनि छैन। जसरी यिनीहरूले दिएका यातनाहरू र यिनीहरूले गरेका विभिन्न खालका नराम्रा कामहरूबाट यिनीहरूलाई यस्तो धक्का लागोस् कि जुन कुरा हामीले गर्नु हुँदैन थियो र अब कहिले पनि गर्दैनौँ भन्ने कुरा जबसम्म यिनीहरूको मनमा आउँदैन तबसम्म हामीले यी कुरामा छोड्नै हुँदैन। र उता भूपेन्द्र र भुन्टीको डिभोर्स गराउनु पनि हुँदैन, अर्थात् सदाको लागि सम्बन्ध सिद्ध्याउनु पनि हुँदैन। जसरी हुन्छ यी दुईजनाको बिचमा यस्तो खालको झगडा होस् जुन यिनीहरू एक अर्कालाई कहिले नछोड्ने र एक अर्कालाई धेरै माया गर्ने हुन्। जस्तै अहिलेको यो हाम्रो समाजमा भुन्टीले यदि डिभोर्स लिएर एक्लै बस्न थालिन् भने भुन्टीलाई जिउन दिने अधिकार छैन यो समाजमा। यो समाजले यति अपहेलना गर्छ कि यति गिद्धे नजर लगाउँछ कि त्योबाट बचाउनका लागि मात्र भए पनि भूपेन्द्र र भूपेन्द्रका सारा परिवारलाई अन्तिमसम्म लडाएर पुनः भुन्टी र भूपेन्द्रको मिलन गराउनुपर्छ। त्यस पछाडि मात्र हाम्री मितिनी अर्थात् भुन्टीको उज्जवल भविष्य छ भन्दै भुन्टीलाई बचाउन र भुन्टीका नाममा केही सम्पत्ति ल्याएर उनीहरूले माया गर्ने बनाउनका लागि सुकुमायाले यस्तो कदम चालिरहेकी हुन्। सधैँ सुकुमायाले सबैको भलो चाहन्छन् र यहाँ त सबैभन्दा धेरै भूपेन्द्रका परिवारहरूले भुन्टीलाई अत्यन्तै धेरै दुःख दिइरहेका छन्। त्यही दुःख दिइरहेको भएर नै हो आज यस्तो कदम चाल्नु परेको सुकुमायाले। र सुकुमायाले जे गरिरहेकी छिन् एकदमै ठिक गरिरहेकी छिन्। यिनीहरूको अन्त्य हुनुपर्ने नै थियो र अन्त्य हुन्छ पनि। र यिनीहरूबाट जसरी भुन्टीलाई बारम्बार तिरस्कार र घृणित शब्दहरू र दुःख दिएका ती दिनहरू र भुन्टी आफू आत्महत्या गर्न बाध्य बनेका ती दिनहरू सम्झिँदा यिनीहरूलाई जेलै हाल्नुपर्ने हो। तर यहाँ त यिनीहरूलाई चेताउनका लागि र यिनीहरूलाई बुझाउनका लागि र यिनीहरूले कुनै पनि कुरामा माफी माग्नुभन्दा अगाडि आफू सकिएको महसुस गराउनु पर्ने खालको कुरा भन्दै थिइन्। र अब सुकुमायाले चालेका कदमहरूले सक्सेस पाए भने अर्थात् चालेका कदम सफल हुन् भन्ने कुरामा हामी सबै एक भएर सपोर्ट गर्नुपर्ने हुन्छ र त्यसमा तपाईँहरू कतिसम्म सपोर्ट गर्न सक्नुहुन्छ र यी कुरालाई लिएर तपाईँहरूलाई कस्तो लाग्छ, भुन्टीले न्याय पाउनुपर्छ या पर्दैन, उनीहरूको हेपाई कतिसम्म भुन्टीले सहने हो, त्योभन्दा बाहिर गएर भुन्टीको खुसीको लागि जे सुकुमायाले गरिरहेकी छिन् त्यो नै ठिक हो जस्तो लाग्छ भने तलको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला।